बिदा दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पर्यो। मानिस यस्तो दोहोरो मार्नु हुन्न नि, हो हो त। होइन तपाईँ, होइन तपाईँहरूले यो एउटा कुरा के भने जस्तै अहिले नै त्यो बियोन्ड हुन्छ। अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के जाति पशुपति विकास कोठा बन्ने?
दीपक खड्कालाई सोध्नु न यहाँ समितिमा किन
होइन, तपाईँ सांसद हो, तपाईँ सांसद, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो।
विषयमा प्रवेश गरौँ अलिकति विषयमा।
होइन, उहाँले जो भन्नुभयो नि, त्यस कारण यो त मेरो भ्यू हो नि, तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो, त त्यो तपाईँको छुट्टो। तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन, यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देशले तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो, तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित गर्छ।
नगरपालिकाले नि बिदा दिन थालिसक्यो।
त्यही त भन्दैछु नि, यहाँ त
गाउँपालिका
त्यति मात्र नै अयोध्यामा राम मन्दिरमा बिदा दिने नेपालको नगरपालिकाले सालमा एकजनाको 30 दिन बिदाभन्दा बढी दिने भनौँ न।
बिदा घटाउ भनिन मान्यज्यू, बिदा घटाउ भनि।
यहाँ त के छ, पर्यटन बिदा पनि। अब म भन्छु म कर्मचारी छु, फर इक्जाम्पल म यो 3 महिनाको लागि पर्यटन गर्न जान्छु अमेरिका, दिने कि नदिने? पर्यटन बिदा त भनेको छ नि, लिमिट त गरेको छैन नि, पर्यटन बिदा त दिएको छ नि। अब यो जम्मै थरीको पछि फेरि तपाईँ जस्तै प्रधानमन्त्री आयो भने भन्छ कि पर्यटनको खर्च पनि सरकारले दिउँ, खर्च पनि, किनकि टिकट होटलको राखिदिनु पर्यो नि कि अझै टुरिज्ममा डेभलप गर्नलाई। यो यसले कहीँ पुग्दैन। मेरो भनाइ के भने आज नेपाल क्राइसिसमा छ, ब्युरोक्रेसी पिरामिड हुन्छ, पिरामिड जस्तो हुन्छ, पिरामिड स्ट्रक्चर जति हुन्छ त्यति ब्युरोक्रेसी काम गर्छ। यहाँ हायरार्कीमा धेरै पोस्ट छ, सहसचिवहरूको दरबन्दी धेरै छ, एउटा एउटा मन्त्रालयमा जानुहुन्छ कहीँ कहीँ 10-10 जना सहसचिव। अब बढी उहाँ ओएनएम गर्दाखेरि उहाँको पुरा स्ट्रक्चर होला मन्त्रीजीको मन्त्रालयमा, तर 10-10 जना 20-20 जना सहसचिव एउटा मन्त्रालयको काम छ।
सुनवाई समिति छ, यो संसदीय सुनवाई समितिमा छ, म पनि छु त्यसमा। र त्यो सुनवाई समितिमा 45 दिनभित्रमा हामीले निर्णय नगरेदेखि स्वतः पास हुने व्यवस्था छ। त्यसले गर्दाखेरि हामी 43 दिनको दिन पनि हामी दौडी दत्त गरेर पनि त्यसलाई चाहिँ हामी पास गराउँछौँ, अर्थात् त्यो निर्णयमा पुग्छौँ हामी, होइन? नभएदेखि त्यो सकि नै हाल्यो 45 दिनपछि। र त्यो केही न केही हामीले चाहिँ त्यो बेन्चमार्क नराख्ने हो भने चाहिँ विधेयक पास गर्नै गाह्रो भयो, लज्जास्पद स्थिति। भोलि 5 वर्षपछि मिडियाले निकालिदियो चाहिँ के छ भनेदेखि यति यति खर्च संसदको, अनि त्यसबाट पास भएका विधेयक यति, प्रत्येक विधेयक लागत यति भनेर भन्यो भनेदेखि हुन्छ कि? त्यस कारणले गर्दाखेरि मैले यो विषयमा चाहिँ सबै मान्य सदस्यज्यूहरूको र सभापतिज्यूको विशेष गरी मैले ध्यान आकर्षण गर्न खोजेँ। र धेरै पनि छैन होला, कतिवटा विधेयक छ हामी कहाँ? तिनवटा चारवटा विधेयक छ, चारवटा छ, सबभन्दा बढी अर्थ समितिमा छ। त्योभन्दा मन्त्रपट्टिको त सर्टिफिकेट त स्कुल लिभिङ स्कुलभित्रकै सर्टिफिकेट पर्यो। र त्यसले गर्दाखेरि अब यो खरदारभन्दा मुन्त्रपट्टि यता खरदारसम्मको कुनै पनि चाहिँ के छैन, भ्याकेन्सी खोल्न आवश्यक छैन। र यसलाई चाहिँ हामीले अब यो जस्तो ड्राइभर भयो, अब कार्यालय सहयोगी भयो, अब यसका लागि चाहिँ हामीले विभिन्न प्राइभेट सेक्टरका चाहिँ यो कम्पनीहरू छन्, यो कम्पनीहरूबाट न्यूनतम तलब सेवा सुविधा तोकेर उनीहरूबाट चाहिँ हायर गर्ने व्यवस्था गऱ्यौँ भने एउटा कम्पनी पनि त्यसले पनि काम पाउँछ र चाहिँ के छ भनेदेखि मान्छेहरू पनि हामीलाई पनि आपूर्ति हुन्छ र सरकारको व्यवहार पनि घट्छ। त्यसैले अब नियुक्ति गर्दाखेरि चाहिँ यो चौथो तहभन्दा मुनि या दोस्रो तहबाट भनेर राखिया छ र यो दोस्रो भन्ने कुरालाई हटाएर पाँचौँ तहबाट मात्रै सुरु गर्ने गरी स्कुल लिभिङ सर्टिफिकेट पास गरेपछि को मात्रै निजामती सेवामा आउन पाउने व्यवस्था चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मैले यो दुईटा कुरा मैले राखेँ।
पनि 10:32 माननीय सदस्य सङ्घीय निजामती विधेयकमा मिति 81/8/27 गते 12:15 बजे कानुन समितिको हलमा हुने छलफलमा आफ्नो संशोधन प्रस्तावको सम्बन्धमा धारणा राखिदिनु हुन अनुरोध छ भनेर एउटा म्यासेज आयो। त्यसपछि 10:55 बजे आयो। यो म्यासेज कहाँबाट आएछ भने पार्लियामेन्ट इन्फोबाट आएछ। कसले गरे अब फोन गर्न पनि पाइँदैन, कसलाई सम्पर्क गर्ने हो त्यो कुरा पनि थाहा छैन। त्यसैले म चाहिँ नआउँदा समग्र बाहिर हामी सांसदहरूको छवि कसरी बिग्रेको छ भने कानुन निर्माणमा हामीले ध्यान दिएका छैनौँ, बैठकहरूमा कोरम पुग्दैन, म आफै संलग्न भएको समितिको नि त्यसै गरी दुई पटक कोरम नपुगेर बैठक भएन।
भन्दा यो म्यासेज पढेपछि म ठुलो धर्म सङ्कटमा परेँ। बैठकमा जाउँ तयारी पुगेको छैन, नजाउँ बाहिरपट्टि सांसदहरूका बारेको चाहिँ धारणा त्यस्तो बनेको छ। त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु, यो मतलब छलफलको व्यवस्थापन भएन भनेर मान्य सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। यो ज्यादै महत्त्वपूर्ण र अलिकति गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय हो। दोहोरो हाँसो ठट्टा गरेर पनि यो पार लाग्दैन। यो किनभने धेरै नागरिकहरूलाई, मानिसहरूलाई, धेरै प्रबुद्ध व्यक्तिहरूलाई पनि के आशंका छ भने के यो विधेयक पास हुन्छ त? पहिलो त यो फुल हाउसमै समितिले लान सक्दैन भन्ने तहको आशंका छ, लगेर पनि कहीँ न कहीँ राजनीतिक हस्तक्षेप भएर यो पार लाग्दैन कि भन्ने आशंका छ। यत्रो धेरै प्रश्नै प्रश्नले घेरिएका बेलामा 10:30 बजे फरमान जारी गरेर हामीलाई त्यो पनि एसएमएसमा कसलाई फोन गर्ने पनि थाहा छैन। त्यसो भएको हुनाले यो बिल्कुलै राम्रो भएन र राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने गम्भीरतापूर्वक सामान्य सभापतिज्यू मार्फत समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु र अर्को बैठकमा भाग लिने म निवेदन गर्न चाहन्छु र पूर्ववत राम्रो जानकारी र तयारी गर्न पाउने अवसरसहित अर्को पटक बैठकमा बोल्न पाइयोस्।
र हामीले हिजो 62 दर्ता नम्बर 62 सम्म दर्ता गरेका मान्य सदस्यलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये 19 जना हिजो र त्योभन्दा अघिल्लो दिनको मिटिङमा आउनुभएको थियो। त्यसपछि आजको मिटिङमा हामीले चाहिँ तपाईँको सूचना जारी गरेर सबैलाई निरन्तर यसलाई बैठकमा राखिरहने भनेर हामीले 72 सिरियल नम्बर 72 सम्मका सबै मान्य सदस्यहरूलाई हामीले अहिले सूचना पठाएका थियौँ। त्यसमा तपाईँ पनि त्यही भित्र रहेकोले मान्य सदस्यका सूचना जारी भएको। हामी निरन्तर यसलाई अगाडि बढाउँछौँ।